शुभ दिन साथीहरू, यो हो डाक्टर अजय यादव डायबिटिज केयरको 10 दसैँ स्वास्थ्य सन्देश र आज दसैँको चौथो दिन र सन्देश नम्बर 4। म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु। आज म तपाईँहरूसँग डायबिटिजको बिरामीले चाडपर्वको बेला सुगर कसरी नियन्त्रणमा राख्ने भन्ने बारे कुरा गर्न गइरहेको छौँ। संसारको एउटै नियम छ, जहाँ पनि जानु, चाडपर्व भनेको खाना धेरै र रमाइलो बढी। त्यसैले गर्दा अब यी गर्ने हो, डायबिटिजको बिरामीले चाडपर्व मनाउन मिल्दैन भनेर छँदै छैन, मनाउन सबै थोक मिल्छ है। तर विचार के गर्नु पर्यो, चाडपर्व मनाउनलाई पनि त आफू पहिला स्वस्थ हुनु पर्यो र सुगर नियन्त्रणमा हुनु पर्यो। त्यसैले गर्दा खानामा चिनी र चिनीजन्य पदार्थ, सक्खर, मह खान मिल्दैन। र अर्को चाहिँ बोतलमा भएको जति पनि चिसो पेय पदार्थहरू छ यिनीहरू नखानु होला। बाद बाँकी सबै थोक खान मिल्छ, तर सुगरको लागि कुन खाना राम्रो नराम्रो भन्दा पनि सबै खाना राम्रो, तर मात्रा थोरै। र अर्को कुरा, खाना तलमाथि भइहाल्छ है, र खानै पर्ने हुन्छ चाडपर्वमा, तर चाहिँ शारीरिक व्यायाम र हिँडाइ नछोड्नु होला, एक्सर्साइज गर्न नछोड्नु, त्यसले गर्दा चाहिँ सुगर नियन्त्रणमा हुन्छ। यति भन्दै सबैजनालाई दसैँको स्वास्थ्यमय शुभकामना दिन चाहे। धन्यवाद।